यस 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 नातिनीहरू यस यस यस।
आएको 10 रुपियाँ
होइन होइन होइन, तर नडराउन।
खाजामा चाहिँ के छ हेरौँ है। खाजामा चाहिँ गौले रोटी छ है साथी हो। आज चाहिँ
देखाउनु त।
दाँतहरू पुरा घाउ भइरहेछ। हाम्रो टी गार्डनको चियापत्तीहरू चाहिँ यस्तो हुन्छ। यो पनि बाघको रङ हुन्छ। यसलाई अर्ग्यानिक सब्जी छ है साथी आज चाहिँ।
पहिला आमालाई पस्किदिनु पर्यो। आमा कति खानुहुन्छ?
म त खान्छु अहिले।
नमस्ते हजुरहरू सबैलाई अनि शुभ बिहानको सबैमा नमस्कार जनाउँदै हजुरहरूको सुस्वास्थ्य अनि मङ्गलमयको कामना गर्दै आजको भिडियो सुरु गर्न लागिरहेको छु। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भनेर। म भने चाहिँ अहिले घरि बिसन्चो भएको धेरै दिन भयो, 2-3 दिन भइसक्यो। आज भने चाहिँ अलिकति स्वस्थ भएको कारणले गर्दामा हजुरहरू समक्ष यो भिडियो लिएर आइरहेको छु। अहिले घरि चाहिँ हाम्रो घरमा ज्वरोको देशन चलिरहेको छ। प्राय प्राय सबैजना ज्वरोले अहिले ग्रस्त भइरहेको छ। म पनि 2-3 दिन त बिसन्चो भएँ र अहिले घरि चाहिँ आज चाहिँ अलिकति सन्चो भएको कारणले गर्दामा हजुरहरू समक्ष यो भिडियो लिएर आएको छु। आशा छ हजुरहरूले सबैले अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। खै हो, गाउँठाउँमा बसेपछि बिसन्चो हुँदा अस्वस्थ हुँदा पनि घरको गाउँठाउँको काम गर्नैपर्छ। अब मेरो बिहानको कामहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदैछु।
यस्तो गर्दा यस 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 नातिनीहरू यस यस यस।
आएको 10 रुपियाँ।
होइन होइन होइन, तर नडराउन, कुकुरले टोक्दैन। ऊ टोक्दैन नानी बाबु, कुकुरले टोक्दैन। ल नभए भाग्यो भने झन् टोक्छ, जिस्केको जस्तो लाग्छ। ल टोक्दैन टोक्दैन। बाई बाई, खै बाई बाई भनेको बाई। खै खै यता बाई। पराई त हो। लु राम्रो पढिकन आउनु ल। फ्लाइङ किस पनि गरिहाल्यो। खै अर्को बहिनीले खै हातले हातले। के साह्रो क्युटहरू यिनीहरू त।
पानी आउँछ अहिले।
यहाँनिर चाहिँ अब बिहानको खाजा खानु पर्यो। मेरो वाइफले यहाँनिर चुल्हाहरू लिप्दै थिएछ। मलाई खाजा यहाँनिर राखिदिएर कता गयो मेरो वाइफ? आज ऊ पनि हतार हतार छ। यहाँनिर दुध भरिदिरहेको रहेछ। अब खाजामा चाहिँ के छ हेरौँ है। खाजामा चाहिँ गौले रोटी छ है साथी हो। आज चाहिँ गौले रोटी, हामी चाहिँ यसलाई गिलो रोटी भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? आजको बिहानको खाजा चाहिँ मेरो यस्तो छ, एउटा गिलो रोटी र दुध लिएर अब म खाजा खानु जाँदैछु। परपट्टि बसेर खानु पर्यो। लु है साथी हो, बिहानको खाजा लिएँ मैले। ल है साथी हो, लिएँ गिलो रोटी। आजको मौसम भन्नुपर्दा चाहिँ यहाँ हाम्रोतिर यस्तो भइरहेको छ। यहाँनिर पर परबाट बादलहरू बिस्तारै बिस्तारै उकालो बढ्दैछ। आज चाहिँ पानी आउँछ होला। अब पानी आउनुभन्दा अगाडि नै भट्टाभट्टी म घरको कामहरू गरिहाल्छु। बारीको कामहरू म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ आँटा छ। गाईलाई चाहिँ हामी यसरी मकैको पिठो दिन्छौँ, तपाईँहरूलाई देखाउँदैछु। यो मकैको पिठो चाहिँ गाईलाई चारोको निम्ति दिनुपर्छ। अब यहाँनिर गाईको निम्ति पिठो छ, आँटा छ। यो आँटा पनि यहाँनिर हाल्नुपर्छ। अब यो लगेर चाहिँ गाईलाई पकाएर दिनुपर्छ।
मलाई चाहिँ मार्गीले धेरै ग्रस्त बनाइरहेको छ। मार्गी लागे पनि खै के गर्नु, काम गर्नै पर्छ। तपाईँहरूलाई आजको भिडियो मेरो के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु नभुल्नुहोला। अब म तपाईँहरूलाई घरमा गएर अर्को कार्यतर्फ लानेछु। अब म घरमा आइपुगेँ। अब मेरो घरको अन्य कामहरू तपाईँलाई देखाउने छु। यहाँनिर चाहिँ आमाले फुल रोप्नुको निम्ति यहाँनिर सफा गर्नु हुँदो रहेछ आँगन। आमा उखाल्नु भएको यो दुबो त नउखाल्नु पर्थ्यो नि हौ, दुबो उखालिदिनु भएको? नगर्नु नगर्नु आमा, सक्नुहुन्न यो दुबो उखाल्नु।
मल पनि भाइ उतानिर लगिरहेको छ, अहिले म पटमा भर्छु।
हुन्छ छोडिदिनु आमा, सक्नुहुन्न यो। आमाले अब काम गर्नु नगर्नु भनेको नि आमालाई सक्नुहुन्न।
मल यहाँनिर लग्यो।
यस्तो दुबो उखाल्नु कति साह्रो पर्छ।
होस् मसिनबाट काटेर
दबाई खानुभयो? यही खानुभयो? मुखमा घाउ भएर ज्वरो आएर दिदीलाई पनि मुखमा घाउ भएर मुखमा दबाई लगाएर आइछ। खै ओठहरू पनि सुन्निरहेको छ। हस्पिटल जानुपर्ने, म हस्पिटल लाने मान्छे नै त बिसन्चो भइरहेछु।
काका
हजुर किन नि हौ त्यो राखिदिनु नि ल।
यहाँ राखिदिए।
हजुर हुन्छ राखिदिनु न। पुगेर आएको नानी? स्कुल पुगेर आएको? खै साथी चाहिँ अन्त आज?
साथीहरू छैन, ज्वरो ज्वरो अलिक सन्चो भयो।
ए ज्वरो आयो, ज्वरोको सिजन रहेछ नानी है।
हाम्रो यसको बाउ हिजो सुतेर आज त ज्वरो आयो, दबाई खानुभयो।
ए हो र, हाम्रो पनि त हेर्नु न
हाम्रो आज उयो भएर गयो।
भाइ पनि गयो अन्त बिमार भएर पनि।
गयो नि, हिजो दबाई खाएर सुत्यो हो, त्यहाँदेखि आज त गयो नि बिचरा।
म पनि त आज दिन उठेको।
अब के गर्नु, ड्युटी जानै पर्यो।
ज्वरोको सिजन रहेछ होइन नि।
ज्वरोको सिजन रहेछ, अब हामीलाई पनि कुन दिन थाहा।
फ्रान्सिसको बुहारी पनि ज्वरो आयो।
ज्वरो आएर सुतिरहेको
ए र त आएन रहेछ त है। ज्वरोको सिजन रहेछ, अहिले जोगिनु पर्ने रहेछ।
बस्नु।
लु जानु है बुहारी।
हुन्छ, खान्न
पानी खाएर गएको हो नि त त्यो चिया खाएर नानी। यसरी बाहिर निस्किनु ल, यसरी घरिघरि बाहिर पनि बस्नुपर्छ। सुतिरह्यो भने झन् साह्रो पार्दो रहेछ। पोलियो खै देखाउनु त। दाँतहरू पुरा घाउ भइरहेछ। ज्वरो उस्रेको होला तपाईँको त,
भित्रभित्र खुम्चिउँदैछ।
पाइरा भएको होला पाइरा। खै दुख्छ साह्रो? हो। दिपिका चाहिँ माइत बेलुका बेलुका जान्छु भन्दै थियो, फेरि अचानक अहिले नै जानुपर्ने भयो। किनभने पर्सि हाम्रो दाजुको छोरीको विवाह छ, शुभ विवाह। त्यस कारणले गर्दामा त्यहाँनिर गिफ्टहरू पनि हेर्नुपर्ने भएको कारणले गर्दामा दिपिका जानुपर्ने भयो। यहाँनिर तयारी भएको,
हजुर।
यहाँनिर तयारी हुँदो रहेछ। यहाँ माइतको कोसेली चाहिँ के लगेछ हेरौँ है, म तपाईँहरूलाई देखाउँछु। के हो यो? चियापत्ती, चियापत्ती यहाँनिर कोसेली। यो चाहिँ आमालाई चियापत्ती लगिदिएको। हाम्रो टी गार्डनको चियापत्ती चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर यस्तो हुन्छ टी गार्डनको चियापत्ती चाहिँ कोसेली। यो चाहिँ चियापत्ती भागको रङ भन्छ हाम्रो कमानमा लेबरहरूलाई यसरी दिन्छ हामीलाई। यो चाहिँ भागको रङ यहाँ पनि छ, तपाईँहरूलाई यहाँ पनि देखाउँछु है। हाम्रो टी गार्डनको चियापत्तीहरू चाहिँ यस्तो हुन्छ। यो पनि भागको रङ हुन्छ यसलाई, भागको रङ यो चाहिँ। र यो चियापत्ती चाहिँ हामीलाई कमानमा महिना महिना महिनामा दिन्छ कि 3 महिनामा हो, सायद 3 महिनामा दिन्छ होला कमानबाट लेबरहरूलाई हामी पिउनु, चिया पिउनु भनेर। यो चाहिँ यस्तो डिफ्रेन्ट हुन्छ। यो चाहिँ स्टाफको उयो कोटा, यो स्टाफको कोटा चाहिँ अलिकति राम्रो हुन्छ चियापत्तीको। र यो चाहिँ लेबरको कोटा, यो चाहिँ यस्तो हुन्छ, हो यस्तो प्रकारको हुन्छ। यो चियापत्तीले चाहिँ सासु आमा खुसी हुने भयो आज, किनभने पर घरमा चियापत्तीको आवश्यक हुन्छ। यहाँनिर चाहिँ हाम्रो चाहिँ दादाको यो चाहिँ दादाको भागको रङ, यो चाहिँ दिदीको भागको रङ यसरी। अब फेरि यो पोको पारेर यहाँनिर हालिदिन्छु। आजको दिपिकाको माइत घरको कोसेली ए निक्लेको।
हालिदिनु त यहाँ।
ल यो चाहिँ ज्वाइँको तर्फबाट कोसेली भनिदियो है। ल यो दुध, आधी दुध, आधी बोतल दुध चाहिँ कता,
आधी आधी कोसेली भनिदिन्छु। यता साइडमा हालिदिनु न। हौ त्यो उता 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 खप्पै हौ त्यो।
यो चाहिँ ज्वाइँको तर्फबाट भनिदिनु ल कोसेली।
आधी कोसेली भनिदिन्छु।
आधी बोतल दुध पठाइदिएको छ ज्वाइँले।
आइहाल्छु म 2 बजीतिर।
ल ल ल छाता लग्यो होइन? किन यस्तो छाता चाहिँ किन ओढेको यस्तो उयसमा दिनमा?
आमा गएर
न पानी परेको छ न घाम लागेको छ।
आमा डर्दैन।
आम्मै लु गर्नु गऱ्यो। ल ल बाई बाई,
बाई बाई।
छिटो है। अब चाहिँ म के काम गर्नु पऱ्यो? खाना पकाउने काम चाहिँ मेरो आज।
खाना पकाउनु
बिमारी मान्छेलाई खाना पकाउनु लाग्यो आज।
हुँदो रहेछ।
आमाले चाहिँ यहाँनिर फुल रोप्नु हुँदो रहेछ। के फुल चाहिँ रोप्नु हुँदैछ म तपाईँहरूलाई देखाउँछु। यो के फुल होला चिन्नुभयो तपाईँहरूले? कसैले चिन्नुभयो भने भन्नुहोस् है। म सोध्छु है ल आमालाई यो कुन फुल हो भनेर। आमा यो कुन फुल हो? कुन फुल हो यो?
यो मखमली।
आमाले चाहिँ मखमली फुल रोप्नु हुँदैछ। हेर्नुहोस् है यहाँ। मलाई यो माथि गर्नु भयो नि त आमा, यो अलिक तल बटार्नुपर्छ हौ। हौ त्यसरी
होस् न, यसो हुँदा हुन्छ।
म बनाइदिन्छु अहिले। यो चाहिँ दसैँ तिहारमा मजाले ढकमक्क फुल्छ नि त, त्यति बेला चाहिँ राम्रो देख्छ। तपाईँहरूलाई त्यति बेला देखाउँला यसले कस्तो फुल्छ भनेर। रोप्दै गर्नुहोस् है आमा।
सुर्सेनले त कहिले रोप्छ होला?
खै कहिले रोप्छ।
पुरा फुलेको छ अरे। ए
आज चाहिँ मौसम पनि शीतल छ हाम्रोतिर, हेर्नुहोस् है। घाम पनि लागेको छैन, एकदम दिन चाहिँ शीतल भइरहेछ। अघि पानी पर्ला जस्तो भएको थियो, अलिअलि पानी छिटाउँदै थियो, अहिले फेरि रोकेको छ। मौसम चाहिँ आज सुहाना छ है। अब 12 बजीको खानाको निम्ति अब तयार हुन्छु र यहाँ आमाले पनि खाना पकाउनु सक्नुहुन्न, दिदी पनि बिसन्चो हुनुहुन्छ। आज भने चाहिँ खाना पकाउने पालो मेरो छ, दिपिका पनि माइत लागिहाल्यो। अब चाहिँ म किचनतर्फ आइसकेको छु। अब यहाँनिर हाम्रो गाउँले लोकल फ्रिज यहाँनिर छ है। अब यहाँ दालहरू रहेछ, के पकाउँ यहाँ होला। पहिला चाहिँ म मुसुरी दाल पकाउँछु, किनभने मार्गीहरू लागिरहेछ। मुसुरी दालले चाहिँ मार्गीहरू पाक्छ अरे, सन्चो हुन्छ अरे नि त। ए साथी हो, खाना चाहिँ म कता कताबाट पकाउँ पकाउँ भयो एक्लैमा। चामल हालेँ पहिला, चामल अघि धोइरहेको छु। अब चामल मैले धोइसकेको छु। अब तातो पानी हालिदिन्छु यो। आज चाहिँ म खाना ग्यासमा पकाउनु पऱ्यो साथी हो, चुल्हामा आगो पकाउनु भ्याइएन। अब पहिला भात, त्यहाँदेखि दाल, सब्जी चाहिँ बादमा पकाउँछु। दाल पनि धोइरहेको छु अघि नै। हल्दी हाल्छु, अरू के हाल्नु त यसमा पनि पहिला पानी फिट गरिहालौँ।
अब चाहिँ यो दुईटा भात र दाल मेरो उयो भइसक्यो। अब यसलाई ग्यासमा पकाउँछु साथी हो। आज चाहिँ ग्यासमा पकाएको खाना छ हाम्रोमा, किनभने चुलोमा पकाउनु अलिक बिसन्चो भएको कारणले गर्दा म सकिनँ र अहिले चाहिँ मैले ग्यासमा खाना पकाउँदैछु साथी हो। ढाकी लिएर अब चाहिँ सब्जी टिप्नु गएको। आजको सब्जी चाहिँ के रहेछ हेर्नुहोस् है। अब सब्जी के पकाउँ पकाउँ भइरहेछ।
तेल हाले।
हालेको छु त आमा। सब्जी टिप्नु गएको साथी हो। अब सब्जी चाहिँ यो टिप्छु, यो मुन्टा टिप्छु। कतिको टिप्दा ठिक हुन्छ हौ। यो यहाँ हाल्छु। अब यो पनि छ। अर्ग्यानिक सब्जी छ है साथी आज चाहिँ दुईटा। अब यसरी नै भट्टाभट्टी टिप्छु है। यो सब्जीहरू टिप्दैछु। अब सब्जी लिएर आइयो। आजको सब्जी चाहिँ यस्तो छ है। आमा
आमा छोरा भएर केलाउँ।
यो सब्जी यो लेख्छु ल आमा। हेर्नु त, सुरु गरिहाल्नु भएको केलाउनु।
योसँग कस्तो जान्छ होला?
ल हेर्नुहोस् ल साथी हो, आमाले यसरी फर्सीको मुन्टा पनि केलाइदिइसक्नु भयो। अब चाहिँ यसलाई म धुन्छु। अब चाहिँ यसलाई मजाले धुनुपर्छ। यहाँनिर मैले तेल हालेँ साथी हो। म यहाँ प्याज हालिदिन्छु,
काँचै खाउँ ल।
एउटा लसुन हाल्छु। लसुन हालिदिएँ, टमाटर हालिदिएँ, चलाइदिन्छु। पछि हर्दी हालिदिएँ, अब नुन हालिदिएँ। ए साथीहरू, मेरो हेर्नुहोस् है, आज मेरो कुकिङ, मैले खाना पकाएको हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् है मैले खाना कस्तो पकाएँ। आज मेरो खाना पकाइ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोस् है। अनि जतिजना केही क्षणको निम्ति छोपिदिउँ। पहिला आमालाई पस्किदिनु पर्यो। आमा कति खानुहुन्छ?
म त खान्छु अहिले। लु भयो।
आमालाई गर्दैन। लु लु दाल मिठो बनाएको छु है साथीहरू मैले यहाँ पकाएको। मेरो हात चाहिँ मिठो छ है। तपाईँहरूलाई पनि मेरो हातको खाना खानु मन छ भने आउनुहोस् है मेरो घरमा। साह्रै मिठो पकाउँछु त म।
खोर्सानी पिरोको जस्तो छ।
पानी आउनु सुरु भयो।
दामी भएछ सब्जी, दामी भएछ।
उयो मिठो लाग्यो सब्जी। मैले त खाइसकेँ है।
धन्यवाद तपाईँहरूलाई यति बेलासम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा।